व्यक्तित्वहरूले या शत्रुहरूले षड्यन्त्र रच्न सक्छन्, त्यस्ताबाट जोगिनु पर्नेछ। यो हप्तामा कर्मक्षेत्र कार्यक्षेत्रमा तपाईँका षड्यन्त्र रच्ने व्यक्तिबाट जोगिएर आफ्ना कुराहरू आफूले अलिकति निभाउनु पर्ने अवस्था छ। आफ्ना कुराहरू अरूलाई सेयर नगर्नुहोला, नत्र कठिनाइमा फस्न सक्नुहुन्छ। शिक्षा क्षेत्रमा यस राशिका व्यक्तिहरूलाई अभियान तपाईँको यो वर्षभरि तपाईँले र अबको यो समय आउँदै गरेको मेहनतको फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। शनिले परीक्षा लिन सक्छन्। अलिकति प्रेम जीवनमा केही समस्याहरू आउन सक्छ। र अर्को कुरामा चाहिँ तपाईँ विशेष गरेर यो बेलामा ओम सम शनिश्चराय नमः मन्त्रको जप गरी ध्यान साधना गरेमा राम्रो हुन्छ। र तपाईँको लागि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय दैनिक रूपमा जुन काम गर्नुहुन्छ हप्ताभरि नै शुभ कार्य र कर्म गर्नु अगाडि तपाईँले चाहिँ निरन्तर भगवान शिवको जप गरेर कार्य प्रारम्भ गरेमा यस मेष राशिका लागि निकै सफलता र उन्नति प्रगतिहरू निरन्तर प्राप्ति गर्न सक्नुहुनेछ। र अर्को राशि मैले लिएको छु, अर्को राशिको रहेको छ वृष राशि। वृष राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू, तपाईँको लागि यो हप्तामा केतु पञ्चम भावमा, राहु आय भावमा रहेको छ, गुरु लग्नमा रहेका छन्, शनि कर्मस्थानमा रहेको छ। र अलिकति आइतबार सोमबारको समयमा केही नकारात्मक पक्षहरू, ज्वरो आउने, टाउको दुख्ने, स्वास्थ्यमा नराम्रा प्रभावहरू, आहार व्यवहारमा विशेष ध्यान दिनुपर्ने, आसपासका मानिसहरूबाट भ्रमित हुने र शङ्कापद कुराहरूमा बढिरहने, यस्तै उपस्थितिका कारणले विभिन्न तपाईँको समस्याहरू आउन सक्छन्। हर प्रकारका निरसताका भावबाट बच्नु पर्यो। योगा साधना मेडिटेसन गर्नु पर्यो। योगा गर्नु आवश्यकता छ। तपाईँको स्वास्थ्यमा अलिकति कमी कमजोरीहरू रहने भएका कारणले विभिन्न समस्याको सामना गर्नुपर्ने योग छ र केही समस्याहरू रचनात्मक सोच बनाएर अगाडि बढ्नुपर्नेछ र जुन कार्य गर्दा पनि लक्ष्य ताकेर गर्नुपर्नेछ। तर आफूलाई चाहिँ सफल हुँदा हुँदै पनि असफलताको भरम यी कुराहरू रहन सक्छन्। व्यक्तिगत जीवनमा समस्या रहन सक्छन् र क्षमता पूर्ण गर्ने र आफूलाई चाहिँ सहयोग गर्ने कुराहरू गर्नुपर्छ। यो हप्ता तपाईँको लागि केही नेटवर्क बिचमा भाइचारामा केही समस्याहरू तपाईँका लागि रहन सक्छन् र तपाईँको लागि विभिन्न ठाउँबाट मद्दत आदि प्राप्त गर्न सक्नुहुन्छ। यस राशिका व्यक्तिहरूका लागि यो हप्ताभरि तपाईँको लागि मङ्गलबार पछिको समयमा समर्थन, यात्रा, व्यापारमा, व्यवसायमा, कर्ममा केही राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ र विभिन्न आफ्ना लक्ष्य ताकेर काम गर्नेहरूलाई विदेशी युनिभर्सिटीहरूमा पढ्न जानको लागि, विदेश यात्रा गर्नका लागि तपाईँको लागि विभिन्न क्षेत्रबाट शुभ फलको प्राप्ति भएर अधुरा कार्यहरू पनि सम्पन्न हुनेछन् र तपाईँको मेहनतमा निरन्तर आफू अगाडि बढ्नुपर्छ। अन्य व्यक्तिको लहलमा लागेर यदि तपाईँ अगाडि बढ्नुभयो भने समस्याहरू पर्न सक्छन्, त्यसकारणले जोगिनुपर्छ। मेहनतको फल प्राप्ति हुन्छ। प्राचीन ग्रन्थ अनुसार तपाईँको लागि तपाईँले विशेष गरेर भगवान विष्णुको ध्यान आराधना निरन्तर गरेमा सुफलको प्राप्ति हुने वृष राशिका व्यक्तिहरूलाई यो साप्ताहिक राशिफलमा देखिएको छ भने अर्को राशिफल मैले लिँदैछु मिथुन राशि। मिथुन राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यस्तो दर्शन परिवार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल यही फागुन महिनाको